साथीहरू नमस्ते। मैले अब हिजोकै फाइल जुन तपाईँहरूलाई भन्दै आएको छु, जस्तो आजको मितिमा सेभ गर्छु र ड्रप के अरे उसमा पनि गुगल ड्राइभमा पनि फाइल चाहिँ मैले एउटा मात्रै फाइल राख्छु जसमा सबै सिट्सहरू आजसम्मको 13सम्म, 8 to 13 सम्मको सिट्सहरू अभाइलेबल हुन्छ। र हिजो हामीले गरेका अन्तिमतिर मैले एउटा सानो उसको यो टु वे एनालिसिसको चाहिँ भनेर अब त्योभन्दा पहिला म के गर्छु भने एउटा यही सिटलाई म कपी गर्छु आजको डेट राखेर, मुभ कपी, क्रिएट कपी भनेर। 13th जुन भयो। ओके, हिजोको डेटामा हामी काम गर्छौँ आज पनि। र एउटा मोडल, सानो मोडल चाहिँ मैले देखाएको थिएँ। यो खालको चाहिँ रेप्लिकेसन हुँदाखेरि नम्बर अफ रेप्लिकेसन चाहिँ इक्वल चाहिन्छ क्याटेगोरी है। जस्तो यसमा हाम्रो चाहिँ एउटा मेन फ्याक्टर हामीले हेर्न खोजेको त smoking, non smoker, past smoker र करेन्ट स्मोकरको बिचको डिफ्रेन्सेस हो र त्यो मात्रै हेर्न खोजेर हो। र by whether the person is a regular walker or the irregular walker भनेर चाहिँ पनि हेर्न खोजेका थियौँ। दुईवटा फ्याक्टरहरू यहाँ भेरिएबलहरू चाहिँ कन्सिडर गरेका छौँ। यो यहाँ हामीले जुन टाइमिङ राख्छौँ भनेर मानौँ, यो अब जे टाइमिङ राख्छौँ त्यो चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन्छ भने अर्को इन्डिपेन्डेन्ट चाहिँ यो दुईवटा फ्याक्टर भयो, जेरो वाकिङ एउटा रिलेटेड, अर्को स्मोकिङ। त्यसैले यसमा चाहिँ हामीले रेप्लिकेसन गर्दा नम्बर अफ रेप्लिकेसन चाहिँ बराबर, जस्तो फर इक्जाम्पल यो मोडलमा रेप्लिकेसन कतिवटा देखिन्छ भन्दा 1, 2, 3, 4, 5, एउटा क्याटेगोरीमा 5वटा, अर्को क्याटेगोरीमा 1, 2, 3, 4, 5, 5वटा होइन। तर अब हाम्रो डेटा सेटले कतिसम्म चाहिँ रेप्लिकेसन धान्न सक्छ, data set long list of data set भए पनि यो फ्रेममा राख्ने चाहिँ एप्लिकेबल हुनु पर्यो। त्यसैले म्याक्सिमम् नम्बर अफ कुनै पर्टिकुलर क्याटेगोरी क्यारेक्टरिस्टिक भएको म्याक्सिमम् नम्बर रेस्पोन्डेन्ट अथवा भन्दा पनि हामीले चाहिँ मिनिममबाट हेर्नुपर्ने हुन्छ त्यसमा, किनभने म्याक्सिमम् भन्दा पनि यो फ्रेममा राख्नलाई कति मिनिमम कतिवटासम्म हामी अभाइलेबल छ भन्नेबाट यो हिजोको टेबलबाट हेर्न सकिन्छ। जस्तो यो क्रस टेबुलेसन जुन सुरुमा हामीले डेभलप गरेका थियौँ त्यसमा विभिन्न खालका रेस्पोन्डेन्ट नम्बर फ्रिक्वेन्सीहरू काउन्ट गरेका थियौँ होइन। जस्तो यो इरेगुलर वर्कर भर्सेस र नन स्मोकर इरेगुलर वर्कर 107 रहेछ, अर्को 100 भने कुनै ठाउँमा चाहिँ 8वटा मात्र रेस्पोन्डेन्ट रहेछ। जस्तो करेन्ट स्मोकर जो रेगुलर वाकिङ पनि गर्छ र करेन्ट स्मोकर हो, त्यो 8वटा मात्रै भएपछि हामीले मिनिममको नम्बर हेर्दाखेरि 8वटा भन्दा रेप्लिकेसन गर्न सकिने सम्भावना गुन्जाइस रहेन त्यसलाई हेर्दाखेरि। त्यसैले अब 8वटा रेप्लिकेसनको लागि हामीले चाहिँ ठाउँ बनाउँछौँ। अघि 5वटा देखेका थियौँ, 5वटा देखेकोमा अब हामीले यहाँ 5वटामा थप्नु पऱ्यो, यो ठाउँ स्पेसहरू थप्नु पऱ्यो। कि तिनवटा मैले तल सिफ्ट गर्छु, 1 2 3 यहाँ भएपछि 8वटा होला। ओके, 8वटा यो हो। तलको पनि हामीले रेगुलर वर्कर्सको पनि 8वटा, 5वटा, 6वटा, 7वटा, 8वटा। अनि अब यो ब्लक्समा हामीले हाम्रो डेटालाई फिट इन गर्छौँ। अब 8वटा चाहिँ हाम्रो अघि 8वटा भने कुन चाहिँ थियो भन्दा regular worker those who are current smoker as well भन्ने 8वटा थियो, ए होइन, रेगुलर वर्कर 8वटा। ओके, भनेपछि त्यो पहिला फिट इन गर्छौँ अनि अरू डाटाहरू पनि फिट इन गर्छौँ गिभनबाट। त्यसैले 1, अब हामीले यहाँ डेटा सेलेक्सन यहीँबाट गर्ने, regular worker code with 1 भएका छान्नु पर्यो, जसमा current smoker 2 category be कोलुममा 2 भएको चाहिँ यता अगाडि कोलुममा 1 भएको र पछाडि कोलुममा 2 भएको मात्रै डेटा एकचोटि फिल्टर गरेर हेर्छौँ। अगाडि कोलुममा 1 भएका र पछाडि कोलुममा 2 भएकालाई मात्रै हेर्छौँ। जुन 8वटा रेस्पोन्डेन्ट बनाएको थियो, यो 8वटा रेस्पोन्डेन्ट रहेछ। त्यो डेटा हामी एउटा पहिला ड्राफ्ट भनेर मैले एउटा सिट सेयर गर्छु अनि यसलाई कपी गर्छु। यो भ्यालुज उनीहरूको चाहिँ रनिङ टाइमलाई यहाँ राखेँ त्यसपछि फेरि चाहिँ रिमुभ, यो फिल्टर रिमुभ गर्छु। फिल्टर रिमुभ भएपछि अहिलेको डेटालाई चाहिँ मैले प्लटिङ गर्छु। यसलाई एक्स काटेर यो रेगुलर वर्कर those आठवटा रेस्पोन्डेन्टको डेटा मैले यहाँ फिट, ए ओके माथिबाट यहाँ चाहिँ मैले फिट इन गरेँ। अब लाइकवाइज मिनिमम राखिसकेपछि अरू त बिस्तारै अब हामीले गर्दा हुन्छ। अब हामीले यहाँ 0 irregular workers and those were non smokers आठवटा रेस्पोन्डेन्ट पनि खोज्छौँ, माथिकोबाटै खोज्छौँ। ऱ्यान्डमाइजेसन पनि गर्न सकिन्थ्यो, तर अब अहिले समय पाबन्दीले गर्दा जो अगाडि आउँछ त्यसलाई मात्रै हामीले सेलेक्ट गर्छौँ। जस्तो यहाँ पनि 0 भएको, फर्स्ट कोलुममा पनि 0 र सेकेन्ड कोलुममा पनि 0 भएका आठवटा छान्छौँ। आठवटा respondent 1 2 3 4 5 6 7 8 copy गरेर यो चाहिँ यहाँ रफमा राख्छौँ। अगेन फेरि यसलाई फिल्टर रिमुभ गर्छौँ र अघिको कपी भ्यालुजलाई यो 0 0 irregular worker and non smoker 8जना यहाँ डेटा प्लट गरेँ मैले। त्यस्तै गरी अब इरेगुलर वर्कर र पास स्मोकर अगाडि 0 भएको पछाडि चाहिँ 1 भएको 8जना छान्छौँ। अगाडि 0 पछाडि बी कोलुममा चाहिँ 1 भएको 8जना, यसमा पनि 8जना, 1 2 3 4 5 6 7 8। मैले रफमा पेस्ट गर्छु पहिला। फिल्टर यो चाहिँ अलि म्यानुअल प्रोसेसहरू छ, सबैको लिमिटेसन केही न केही हुन्छ। यसलाई फेरि कट गरेर ल्याएर मैले यहाँ चाहिँ पेस्ट गर्छु। अब फेरि मैले 8जना चाहिँ इरेगुलर वर्कर र करेन्ट स्मोकर, अगाडिकोमा 0 पछाडिकोमा 2, अगाडिकोमा 0 पछाडिकोमा 2 भएको मात्रै हामी लिन्छौँ। 1 2 3 4 5 6 7 8 लाई फेरि मैले रफमा राख्छु। फिल्टर अफ, फिल्टर यसलाई 8वटा यहाँ 8जना रेस्पोन्डेन्ट यो खालको भयो। अब अगाडिको कोलुम ए कोलुममा 1 भएको र बी कोलुममा 0 भएको मात्रै छान्छौँ। अगाडिको कोलुममा 1 र पछाडिकोमा 1 भएको छान्ने, पछाडिकोमा 0 भएको छान्ने। ओके, अलरेडी 0हरू भएको छ। 1 2 3 4 5 6 7 8, 1 र 0 भएको। 1 0 प्लटिङ गर्छु यसलाई यो भयो। ओके, त्यसपछि अब अगाडि पनि 1, ए कोलुममा पनि 1, बी कोलुममा पनि 1 भएको मात्रै रेस्पोन्डेन्ट छान्छु। यसमा पनि 1, यसमा पनि 1, सायद यसमा 9वटा छ। 1 2 3 4 5 6 7 8, 8वटा रेस्पोन्डेन्ट छाने। फर्स्ट जो आउँछ त्यही रेस्पोन्डेन्टलाई छाने। यहाँ यसलाई यहाँ राखेँ, त्यसपछि फिल्टर अफ गरेँ, फेरि यो रेस्पोन्डेन्टलाई अब यता पेस गरेँ भने अब इक्वल नम्बर अफ रेप्लिकेसन्स चाहिँ 8 8वटा रेप्लिकेसन भयो भन्दा हामी कतिजनाको डाटाको भन्यो, अब 8 त्यहाँ 24, 24 होइन 48वटा, 282वटा रेकर्ड जुन भएको मात्रै यो रेप्लिकेसन यो मोडलमा लानलाई हामीलाई चाहिँ 48वटा, इरेगुलर वर्करमा 8 त्यहाँ 24 अनि रेगुलर वर्करमा 8 त्यहाँ 24। अब यति 8 8वटा रेप्लिकेसनको मोडल र 3 categories of respondent, non smoker, smoker, current smoker. अब यसलाई चाहिँ हामीले केमा राख्छौँ भन्दाखेरि डेटा हाम्रो एनोभा हिजोको भने जस्तै डेटा एनालिसिसमा प्लट फिट गर्छौँ। यसलाई डेटा एनालाइसिस टुल प्याकमा गएर अब ANOVA two factor with replication भन्नेमा जान्छौँ। इनपुट रेन्जमा डेटा रेन्ज यो चाहिँ हामी यति यो सबै 48वटा रेस्पोन्डर विथ त्यो खालको इनपुट रेन्ज राख्छौँ। त्यसपछि रोज पर स्याम्पल हामी 8वटा रो छ, प्रत्येकमा क्याटेगोरीमा 8-8वटा रो छ, त्यो गऱ्यौँ। अनि यो भइहाल्यो। अल्फा त अब 5% युनिभर्सल खालको हामी युज गरेका छौँ। त्यसपछि अब यो आउटपुट चाहिँ यसमा आउने आउटपुट चाहिँ AR1 भन्ने सेलमा राख्नु भनेर दिइसकेपछि यसले जेनेरेट गर्यो। अब जेनेरेट गरिसकेपछि यसका सर्टन इन्टरप्रिटेसनहरू हामीले गर्नुपर्छ। इन्टरप्रिटेसन गर्दाखेरि के देखेको अवस्था छ भने एउटा पहिला उसले इरेगुलर वाकरको मात्र एनालिसिस गर्यो। एनालिसिस गर्दा 8वटा चाहिँ काउन्ट्सहरू थियो प्रत्येक सेलमा। अब यसको चाहिँ मिन पनि क्यालकुलेट गर्यो। अलिकति थोरै देख्न गाह्रो भयो। ओके, यसमा चाहिँ अब हामीले यसो क्विक अब्जर्भेसन हेर्ने चाहिँ के भने इरेगुलर वाकर्सको ओभरअल एभरेज रनिङ टाइम 7 मिनट 33 सेकेन्ड देखियो क्विक एनालिसिस गर्दाखेरि भने as oppose to regular walking मान्छेहरू फास्ट वाकर हुँदो रहेछ। वा फास्ट वाकिङ गर्ने अथवा रेगुलर वाकिङहरूको चाहिँ वाकिङ हेबिटले गर्दाखेरि उनीहरू रनिङ गर्नु पऱ्यो भने अलिकति क्यापेसिटी स्ट्यामिना बढ भने चाहिँ छिटो दौड्न सक्ने भनेपछि उनीहरूले 5.67 सेकेन्डमा 1 किलोमिटर दौड्न सक्ने रहेछ भन्ने कुरो देखियो। अब यो भ्यालुजहरू चाहिँ यसो हेर्दाखेरि अलिकति सिग्निफिकेन्ट यो वाकिङले गर्दाखेरि यो गिभन डेटामा चाहिँ उनीहरूको रनिङ क्यापासिटी चाहिँ रेगुलर वाकरको बढी हुन्छ भन्ने कुरो यो देखाएको छ। यो चाहिँ मोस्ट प्रोभाब्ली सिग्निफिकेन्टली डिफ्रेन्ट आउँछ होला। 5.67 minute is significantly different than 7.33 minute हुनुपर्छ होइन। एनालिसिसले कस्तो देखाउँछ हेरौँ, एउटा त्यो हेर्नु पऱ्यो, हेरिन्छ होइन। अब अर्को चाहिँ यसैको एनालिसिस अब यता कोलमतिरबाट हेरौँ। यो तिनवटा categories non smoker, past smoker र करेन्ट स्मोकरको फेरि एनालिसिस यसले छुट्टै गरेको छ। त्यो छुट्टै एनालिसिसमा हेर्दाखेरि यहाँ एभरेज भ्यालुजहरू दिएको छ है। नन स्मोकरहरू चाहिँ 6 मिनट छ छ 6.21 मिनट्समा चाहिँ उनीहरूले त्यो 1 किलोमिटर डिस्टेन्स ट्राभल गर्न सक्दो रहेछ। यसलाई पनि अलिकति हाइलाइट गरौँ थोरै। अनि अर्को पास्ट स्मोकरहरू चाहिँ 6 पोइन्ट अलिकति ढिला हुँदो रहेछ। पास्ट स्मोकर 6.45, 6.45मा त्यति डिस्टेन्स ट्राभल गर्न सक्दो रहेछ मिनटमा। अनि करेन्ट स्मोकर चाहिँ अझ अलिकति ढिला रहेछ, 6.84 मिनटमा डिस्टेन्स ट्राभल गर्न सक्ने रहेछ उनीहरू चाहिँ भन्ने कुरो यो देखायो होइन। तर अब माथिकोमा चाहिँ अलि डिफ्रेन्सहरू बढी छ, ग्याप 7.33 versus 5.67 मिनटको हिसाबले अलिक डिफ्रेन्स छ, यो अलिक सिग्निफिकेन्ट आउँछ कि। तल यहाँ चाहिँ डिफ्रेन्स त छ तर त्यति नोटिसेबल डिफ्रेन्स चाहिँ होइन। 6 पोइन्ट सबै 6 मिनटभन्दा सबैले 6 मिनट एन्ड एबोभ लाग्दो रहेछ यो सबै क्याटेगोरी अफ रेस्पोन्डेन्टमा भने। अब यस्तो खालको समरी टेबल दियो भने अब यसको सिग्निफिकेन्स टेस्टको चाहिँ अब तल दिन्छ। तल दिँदाखेरि अब यहाँ अब स्याम्पल भन्ने एउटा छ, यसमा चाहिँ यो स्याम्पल भएको प्रेजेन्ट गरेको हामीलाई इम्पोर्टेन्ट चाहिँ के हुन्छ, यो एफ भ्यालु र पी भ्यालु अस्ति पनि भन्यौँ रिपोर्टिङ पर्पसको लागि। पहिला यो सबै फिगरहरूलाई धेरै फिगर हुँदा पनि अब हुन्छ, अब गरौँ न के अरे यसलाई डेसिमल चाहिँ थोरैमा राख्दा पनि हुन्छ। ओके, अथवा केही छैन, यसलाई यो पी एफ भ्यालु चाहिँ हामीलाई यो स्ट्याटिस्टिक भ्यालु चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यसलाई 2 डेसिमल मात्र राख्थ्यौँ। ओके, 2 डेसिमल हो, धेरै भ्यालु लिएर। अनि यो चाहिँ पी भ्यालु पनि यस्तै 3-4वटा मात्र राखिदिउँ न, पी भ्यालु डेसिमल पछि चारवटासम्म, चार। अब यसले के देखायो भने हाम्रो चाहिँ स्याम्पल भन्नेमा 1 degree of freedom, okay, यो चाहिँ रेगुलर वर्कर भर्सेस इरेगुलर वर्कर्सको जुन डिफ्रेन्स हामीले भनेको थियौँ 7.5 मिनट कि कति मिनट र 6.5, 5.5 मिनटको माथि देखाएको थियौँ, त्यो भ्यालु चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्ट आयो। भनेपछि रेगुलर वर्करभन्दा इरेगुलर वर्करभन्दा रेगुलर वर्कर चाहिँ फास्ट, उनीहरूले चाहिँ दौड्न सक्दो रहेछ भन्ने कुरो यो पी भ्यालुले सिग्निफिकेन्टली डिफ्रेन्ट रहेछ भन्ने यो पी भ्यालुले देखायो, which is less than 0.05, zero भन्दा यो 0.00 भ्यालु आएको छ, यो चाहिँ हाइली सिग्निफिकेन्ट देख्यो। त्यसैले इन्टरभेन्सन के भने वाकिङ गर्नु पर्दो रहेछ, आफ्नो बडीको स्ट्यामिना वाकिङ चाहिँ भनौँ दौड्ने क्षमता बढाउनु छ भने हामीले रेगुलर वाकिङ गर्नु पर्दछ भने यसमा इन्फरेन्स ड्र गर्न सकिने हो। अब जहाँसम्म चाहिँ सिगरेट्स यो पिउने ह्याबिट्सको कुरो छ, जुन चाहिँ कोलुममा प्रेजेन्ट गरिरहेको छ डेटाहरू होइन, अघि पनि भनेको थियो हामीले कोलुम, त्यो कोलुममा चाहिँ हेर्दाखेरि जुन हामीले अन्दाज गरेका थियौँ कि खासै सबैले सिगरेट खाए पनि नखाए पनि सबैले 6 मिनट लगाउँदो रहेछ भनेपछि त्यो भ्यालु चाहिँ इन्सिग्निफिकेन्ट देख्यो। किनभने यो इन्सिग्निफिकेन्ट किन देख्यो भने जुन चाहिँ 0.05को भ्यालुभन्दा अलिक ठुलो, अलिकति ठुलो, स्लाइटली ठुलो पायौँ हामीले। 0.05 त 05 आयो, तर पछाडि डेसिमलमा फेरि अरू भ्यालुज पनि आएको हुनाले यो चाहिँ त्यति सिग्निफिकेन्ट देखिएन। भनेपछि in terms of running capacity हेर्दाखेरि सिगरेट ह्याबिट्सले खासै चाहिँ त्यति मतलब राख्दैन रहेछ भन्ने कुरो यसले चाहिँ नोटिस देखाएको अवस्था छ होइन। र अब त्यो देखाउनु साथसाथै एउटा इन्टरेक्सन भन्ने जुन छ, यो इन्टरेक्सन भन्ने कुरो पनि अब इन्सिग्निफिकेन्ट देख्यो, अथवा भनौँ वाकिङ ह्याबिट्स र सिगरेट ह्याबिट्सको बिचमा इन्टरेक्सन छ कि छैन। जस्तो कोही वाकर्स चाहिँ रेगुलर वाकर्स चाहिँ मोस्टली उनीहरू सिगरेट नपिउने खालका मान्छे हुन्छन् कि अथवा सिगरेट पहिला पिए तापनि अहिले छोड्ने खालका मान्छे हुन्छन् कि भन्ने खालको त्यो इन्टरेक्सन, दुईवटा भेरिएबलको इन्टरेक्सन चाहिँ खासै नोटिसेबल देखिएन, जो चाहिँ इन्सिग्निफिकेन्ट देखियो भनेर यसमा चाहिँ हामीले रिपोर्ट गर्न सक्छौँ है। त्यसरी रिपोर्टिङ पर्पसको लागि हामीले यो भ्यालुजहरू एउटा एफ भ्यालुज इन्डिकेट गर्नु पऱ्यो टेबलमा, अनि एउटा चाहिँ यो करेस्पोन्डिङ त गर्नै पऱ्यो, यो चाहिँ कोलुम र रो कुन चाहिँ हो अब होइन, यो कुन चाहिँ भेरिएबलको हामीले लिनु खोजेको हो। कोलुममा चाहिँ सिगरेट ह्याबिटको छ भने स्याम्पल भन्नेमा चाहिँ रनिङ ह्याबिटको छ, त्यो राख्नुपर्ने हुन्छ रिपोर्टिङको लागि। जस्तो नभए यहीँ देखाउँ न रिपोर्टिङको पर्पसको लागि, अझै यो चाहिँ रिपोर्टिङ पर्पसलाई यो दुइटा मैले यो यति कपी गरेँ, यसलाई पेस्ट गरेँ। ओके, अनि यतापट्टि के राखेँ भन्दाखेरि एउटा चाहिँ यो चाहिँ स्मोकिङ ह्याबिट भनौँ, अब त्यो इन्डिकेटर चाहिँ छ भने के भन्छ ह्याबिट के हो, स्पेलिङ के हो, एउटा स्मोकिङ आयो, एउटा चाहिँ वाकिङ ह्याबिट, सरी अरू चाहिँ यसरी चाहिँ तपाईँले र यसमा पी भ्यालु र यो चाहिँ इन्टरेक्सन, यो दुईवटा बिचको स्मोकिङ र वाकिङ बिचको इन्टरेक्सन पनि यति चाहिँ गऱ्यो भने साइन्टिफिक पर्पजको लागि डकुमेन्टेसन, साइन्टिफिक रिपोर्ट्सहरूमा चाहिँ यतिमा यो गरेर यसैको इल्याबोरेसन गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ रिपोर्टिङ पर्पजको लागि ल्याउने हुन्छ। इन्टेन्सन चाहिँ इन्टरेक्सन छ कि छैन पनि हेर्नु हो, जुन चाहिँ इन्सिग्निफिकेन्ट देख्यो है त। मैले चाहिँ अब यो चाहिँ यतिकै आज अब समय छोटो भयो भने मैले धेरै लामो गरेन। केही छ साथीहरूको यसमा केही कन्फ्युजन छ कि छैन? म चाहिँ नभए रिग्रेसनमा जम्प गर्ने प्लान गरिरहेको छु। यसमा केही कन्फ्युजन छ? सुरुको हामीले यो डेटालाई कसरी कुक गऱ्यौँ, किनभने हामीलाई चाहिँ रेप्लिकेसन किन 8वटा मात्र भयो भन्ने कुरो चाहिँ डिटर्मिन केले गर्यो भन्दाखेरि यो चाहिँ अगाडिको जुन हामीले क्रस टेबुलेसन जेनेरेट गरेका थियौँ हिजो, त्यसमा मिनिममको यो चाहिँ सेल भ्यालु मिनिमम 8वटा भयो भने 8वटाभन्दा बढी जान नसक्ने हुनाले यो खालको सेलमा 8वटा भयो भने अरू पनि यो सेलको प्रत्येकमा चाहिँ 8-8वटा मात्रै सेलेक्ट गर्नुपर्ने हुन्छ। यद्यपि यसमा 100 छ, 107 छ भने पनि त्यो सबै हामीले युज गर्न सकेनौँ होइन, किन सकेनौँ र हामीले फर्स्ट यो खालको क्यारेक्टरिस्टिक भएकोलाई फर्स्ट 8वटालाई मात्रै प्रत्येकमा सेलेक्ट गऱ्यौँ र त्यसरी प्लटिङ गऱ्यौँ र त्यसपछि टु वे एनोभामा हामी लाग्यौँ। हुन्छ, केही साथीहरूको छैन भने मैले अब रिग्रेसनमा जम्प गरेँ। केही छ? ओके, नभए अब म रिग्रेसन जान्छु, पछि फेरि भयो भने फेरि सोध्नु गरौँला, सोधौँ है त। ओके, रिग्रेसनको लागि चाहिँ अब हामीसँग यहाँ चाहिँ यो डिपेन्डेन्ट भेरिएबल जुन रनिङ टाइमै हो, त्यसपछि इन्डिपेन्डेन्ट टु फ्याक्टर चाहिँ इन्डिपेन्डेन्ट, यसलाई हामीले रिग्रेसन मोडलमा राख्न चाहन्छौँ र कस्तो देखिन्छ रिपोर्ट्स हेरौँ रिग्रेसनमा गर्दाखेरि। अब मैले यता रिग्रेसनको लागि यतापट्टि गरेँ, यसपछि रिग्रेसन। अब रिग्रेसनको इक्वेसन त हजुरलाई जस्तो एउटा रिग्रेसन इक्वेसनै भनेर राखौँ न, यहाँ रिग्रेसन इक्वेसन नै राख्थ्यौँ, एउटा बनाउँछु। रिग्रेसन इक्वेसनमा हाम्रो चाहिँ why dependent variable भनेको running time equals to constant हुन्छ यहाँ अगाडि, प्लस ए एउटा फ्याक्टर भनेको वाकिङ रिलेटेड एउटा भेरिएबल भयो, अनि अर्को कन्सटेन्ट बी कन्सटेन्ट राखेर अर्को भेरिएबल भनेको चाहिँ स्मोकिङ रिलेटेड। अनि यो यसरी हामीले रिग्रेसन मोडलमा चाहिँ हामी लैजान्छौँ, हेरौँ कस्तो हुन्छ। त्यो गर्दाखेरि अहिले अब यतापट्टि राखौँला बिसी वानमा। ओके, यो डेटा एनालिसिसमा जाउँ। डेटा एनालिसिसमा गइसकेपछि रिग्रेसन भन्ने छ। रिग्रेसनमा गएपछि इनपुट रेन्ज भन्ने छ एउटा। अहिले हुन्छ एकचोटि हेर्नु होला। इनपुट why variable भनेको जस्तो डिपेन्डेन्ट भेरिएबलको डेटालाई प्लट गर्नु, एन्टर गर्नु भन्छ है। त्यसपछि हाम्रो वाइ भनेको चाहिँ के छ त, यसमा छ वाइ चाहिँ अब बाटै राखौँ न, यो रनिङ टाइम यो भेरिएबलको के अरे हेडिङबाटै राखौँ, सीको 1देखि लिएर सीको 283सम्म त्यो भयो। अनि अब डिपेन्डेन्ट इन्डिपेन्डेन्ट डिपेन्डेन्ट त्यो भयो। अब इन्डिपेन्डेन्ट भेरिएबल्सहरू हामीले दुईवटा भेरिएबल राख्छौँ भनेको छौँ। त्यसको डेटा चाहिँ यो ए को 1देखि लिएर ए1 बी 1देखि लिएर बीको 283, ए 1देखि लिएर बी दुईवटा भेरिएबल्सको डेटा राख्यौँ। त्यसै यसमा लेभल छ, कन्सटेन्टलाई हामीले जिरो मान्दैनौँ, यसमा इन्टरसेप्ट हुन्छ। जस्तो कोही मान्छे इरेगुलर वाकर भए पनि वा रेगुलर वाकर भए पनि उसले चाहिँ सर्टन टाइममा चाहिँ डिस्टेन्स ट्राभल गरेकै हुन्छ। त्यस्तै गरी कोही मान्छे चाहिँ अब स्मोकर भए पनि नन स्मोकर भए पनि उसले चाहिँ सर्टन टाइममा त्यो डिस्टेन्स कभरेज गरेको हुन्छ। त्यसैले इन्टरसेप्ट जिरो राख्दैनौँ। अनि आउटपुट चाहिँ अब हामीले यो मोडलको आउटपुट चाहिँ यतापट्टि राखौँ, यता ठाउँ कता हो त्यो। ए भनेपछि हामीले बिसी भन्ने ठाउँमा यहाँ बिसी भन्नेमा यो हाम्रो चाहिँ आउटपुट हेर्न चाहन्छौँ, बिसी 1 सेलेक्ट गऱ्यौँ। ओके, अब यसले के दिएको छ भने एउटा सर्टन टेबल्सहरू जेनेरेट गर्यो, रिग्रेसन टेबल। यसलाई अलिकति हेर्न बनाइदिन्छु म थोरै। ओके, अब यसको इन्टरप्रिटेसन कसरी गर्ने भन्ने सवालमा फर्स्ट हेर्ने भनेको हामीले आर स्क्वायर भन्ने हेर्ने भयो। यो आर स्क्वायर हाइलाइट पनि गरौँ र यसको अर्थ चाहिँ के हुन्छ, आर स्क्वायर भनेको टोटल यो रिग्रेसन मोडलमा डिपेन्डेन्ट भेरिएबल अथवा रनिङ टाइमको चाहिँ डिटर्मिनेसन चाहिँ दुईवटा भेरिएबलको आधारमा गर्छ भने त्यो डिटर्मिनेसन गर्ने चाहिँ कति पर्सेन्ट भेरिएसन चाहिँ यसले चाहिँ डिटर्मिन गर्न सक्छ भन्दाखेरि 61%। यो मोडल चाहिँ 61% of the total variation चाहिँ मोडल यो दुईवटा फ्याक्टर, यो दुईवटा भेरिएबलले डिटर्मिन गर्दो रहेछ भन्ने यसले देखाउँछ। आर स्क्वायर यसलाई भन्छ कोफिसियन्ट अफ डिटर्मिनेसन भन्छ यसलाई। जति यो भ्यालु ठुलो भयो कोफिसियन्ट अफ डिटर्मिनेसन, त्यति चाहिँ हाम्रो मोडल चाहिँ एकदम सशक्त हुन्छ, त्यति एकदमै के भन्छ त्यसलाई, त्यो चाहिँ इफेक्टिभ अथवा चाहिँ खालको।
आर स्क्वायरको रेन्ज कति हुन्छ?
आर स्क्वायरको भ्यालु चाहिँ 0 to 1 हो होइन, किनभने यो पोइन्ट डेसिमलमा आएको छ।
हजुर।
त्यसैले अब 1 भनेको पर्फेक्ट एकदमै रोबस्ट, जतिसुकै रोबस्ट मोडल भए पनि 1 पर्फेक्टली 1 त हुँदैन होइन, किनभने हाम्रो पर्फर्मेन्सहरू 100% डिटर्मिन कुनैले पनि कुनै मिक्स भेरिएबलले मात्र पनि गर्न सक्दैन होइन। त्यसमा न्युमरस फ्याक्टर हाम्रा साइकोलोजिकल इफेक्टदेखि लिएर जुन चाहिँ मेजर गर्दैन।
हजुर।
जस्तो अब रनिङ त्यो टेस्टिङ टाइम भयो, अब मलाई अल अफ अ सडन एउटा कुनै न्युज, स्याड न्युज आइरहेको अरे, सुनेँ अरे मैले बिफोर, जस्ट बिफोर भने म जतिसुकै आफूलाई हेल्थी फिट एन्ड फाइन भने पनि त्यो मोमेन्ट्समा मेरो साइकोलोजिकली डिटर्मिन गर्दा म हाई एकदम पोर पर्फर्मेन्स हुनसक्छ मलाई होइन। त्यसैले गर्दाखेरि त्यो आइसको भ्यालु वान हुँदैन। त्यसो टुवर्ड्स वान जाँदाखेरि जस्तो 60 0.6देखि एन्ड एबोभमा चाहिँ राम्रै मोडलहरू मानिन्छ है।
ए, ओके।
यो चाहिँ
हस् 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 हस्। ए सर, एकैछिन एकैछिन सरको बत्ती गयो अरे। हजुर।
हुन्छ अब that's great. हुन्छ, यो चाहिँ आर स्क्वायरको भ्यालु चाहिँ यो 60% अफ the
share चाहिँ भएको छैन सर, सेयर गर्नु।
ओके, सेयर गर्नुपर्छ। बत्ती गएपछि अलिक सिस्टममै अलिक के भयो, share the screen. Okay okay भनेपछि यो बारले पनि अलिक गर्दो रहेछ, यो बारले
Double click to enter full screen आएछ।
अब आयो भयो। ओके ल, त्यसो अब जे होस् अब रेकर्ड भए पनि ठिकै छ, नभए पनि यसो हेर्नु होला, सम्झिनु होला नि त है। ल अब आर स्क्वायरको भ्यालु चाहिँ 61% of the determination variance, यो भेरिएबिलिटी चाहिँ त्यसले डिटर्मिन गर्छ हाम्रो मोडलले। एउटा त्यो जानकारी भयो। अर्को जानकारी चाहिँ यो आर स्क्वायर भ्यालु चाहिँ सिग्निफिकेन्ट हो कि होइन, यो एकदमै सिग्निफिकेन्ट मिनिङफुल स्ट्याटिस्टिकली मिनिङफुल हो कि होइन भन्ने कुरो यो एनोभा टेबलले दिएको छ। यसमा हेरौँ त, यसमा एनोभा टेबलमा यो 220 अथवा एफ भ्यालु भने 220 भनेको यो हाइली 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 सिग्निफिकेन्ट भयो। यो चाहिँ हाम्रो यो आर स्क्वायर भ्यालु सिग्निफिकेन्ट भन्ने कुरो यो यसले दियो। यसलाई पनि अब डेसिमलमा लैजाउँ न, 4 डेसिमल, यो त अब हाइली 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 यो के यो होइन, मैले लानु खोजेको त यो चाहिँ सिग्निफिकेन्ट भ्यालुलाई हो। यसलाई डेसिमल भन्दा यो चाहिँ एकदमै हाइली सिग्निफिकेन्ट छ। यसमा त डेसिमल थुप्रै जाँदाखेरि पनि देखिएन, यो चाहिँ जेरोमै छ। ओके, यो चाहिँ हाइली सिग्निफिकेन्ट देख्यो यो आर स्क्वायरको भ्यालु चाहिँ। अब जहाँसम्म अहिलेको मोडलमा हामीले चाहिँ अहिलेको इक्वेसन जुन थियो हाम्रो माथि होइन, यो इक्वेसनमा हेर्दाखेरि कन्सटेन्ट भ्यालु इन्टरसेप्ट भनेको कन्सटेन्ट भयो, यसलाई कन्सेप्ट भन्यो, इन्टरसेप्ट भन्यो भने यो इन्टरसेप्ट नै भनिदिनु, कन्सटेन्ट सट्टामा कन्फ्युजन नहोस् फेरि। यो इन्टरसेप्ट भ्यालु यो भयो, त्यसपछि गएर इन्टरसेप्ट प्लस वर्किङ र स्मोकिङ। अब इन्टरसेप्ट चाहिँ के छ, त्यो भ्यालु चाहिँ सिग्निफिकेन्ट छ कि छैन भन्ने कुरो यहाँबाट थाहा हुन्छ। फेरि अहिलेको पी भ्यालु, यसमा चाहिँ टी स्ट्याटिस्टिक युज गरियो, त्यो हिसाबले यो सबैको पी भ्यालु एकचोटि मैले फेरि यसलाई पनि न्युमेरिक उसमा राख्छु, डेसिमलमा पी भ्यालु राख्छु। पी भ्यालु राख्दाखेरि यो इन्टरसेप्ट भ्यालु पनि सिग्निफिकेन्ट थियो। अब त्यो अघि जस्तो टेबलमा हजुरले युज गर्दाखेरि यति चिज चाहिँ युज गर्नुपर्छ र यो चिजलाई ब्लकै गरेर राखिदिन्छु है त। गर्दाखेरि यो इन्टरसेप्ट जुन छ, इन्टरसेप्ट पनि यसको नल हाइपोथेसिस के भन्छ, इन्टरसेप्ट जिरो हो भन्ने कुरो नल हाइपोथेसिस हुन्छ भने यसमा चाहिँ अब यो नल यो चाहिँ जेरो होइन, यो इन्टरसेप्ट भ्यालु चाहिँ जुन दिएछ 7.39 भन्ने इन्टरसेप्ट छ, त्यो चाहिँ सिग्निफिकेन्ट भ्यालु छ भन्ने कुरो पी भ्यालुले देखायो। अनि त्यस्तै गरी अब रेगुलर वर्किङको चाहिँ उसमा ऊ चाहिँ के देख्यो त भन्दाखेरि अब यो यसलाई अहिलेको इक्वेसनलाई फेरि म यहाँ जस्ट कपी र तल फर्मेट गर्न चाहन्छु। यो इक्वेसन हाम्रो इक्वेसन कस्तो, मोडल कस्तो देखिने हो भन्दाखेरि मोडल चाहिँ यहाँ मैले गर्छु। रनिङ टाइम यो डिटरमाइन के गर्दै भने इन्टरसेप्ट चाहिँ इन्टरसेप्ट भ्यालु 7.3959, इन्टरसेप्ट ठाउँमा 7.3959 भयो। त्यसपछि यसको कोफिसियन्ट, वाकिङको कोफिसियन्ट चाहिँ -1.959195039503, यो यसको कोफिसियन्ट आयो, वाकिङको कोफिसियन्ट। अर्कोको पोजिटिभ भ्यालु आयो, पोजिटिभ भ्यालु 0.05, 0.05, यो कोफिसियन्ट भ्यालु आयो स्मोकिङको। अनि हाम्रो मोडल चाहिँ यस्तो देखिने भयो है। जस्तो उदाहरणको लागि मैले म्यानुअली क्यालकुलेट गरौँ न, एउटा क्यालकुलेटर गरेर देखाउँछु हजुरलाई। क्यालकुलेटर लिएँ, क्यालकुलेटर लिँदाखेरि यदि गिभन भ्यालु यो 7.3959 त हाम्रो कोफिसियन्ट इन्टरसेप्टै भयो, त्यसलाई चाहिँ 7.3959लाई मैले अहिले गर्छु, मेमोरीमा राख्छु है। अनि अब वाकिङको के छ त, वाकिङ वान हाम्रो वाकर्स रेगुलर वाकर्सको वान छ। यो मोडलमा फिट गर्दाखेरि वाक गर्दाखेरि माइनस माइनस यो गर्नुपर्छ र प्लस पहिला गरिहेरौँ, यता प्लस फेरि हुन्छ, प्लस स्मोकिङको चाहिँ अब के थियो भन्दाखेरि नन स्मोकरको जेरो थियो, के अरे जेरो चाहिँ के थियो भन्दाखेरि मैले नन स्मोकर होइन, जेरो कोडिङ चाहिँ हाम्रो के को थियो, zero coding is for non smoker, okay, non smoker zero zero, यो क्यालकुलेसनमा फिट गर्दाखेरि जेरो त्यो भयो, यति भयो भनेपछि माइनस 1.19503, जेरोको त जेरो भइहाल्यो। ओके, भनेपछि यदि कोही मान्छे चाहिँ रेगुलर वर्कर हो र नन स्मोकर हो भने उसले चाहिँ 5.44 मिनट्समा चाहिँ उसले आफ्नो रनिङ गर्न सक्छ भन्ने खालको चाहिँ मोडलमा यो चाहिँ हामीले चाहिँ भनौँ न प्रेडिक्ट गर्न सक्ने भयो होइन। यो गिभन मोडलको गिभन इन्टरसेप्टको भ्यालु, गिभन कोफिसियन्ट्सहरूको भ्यालु युज गर्दाखेरि यसरी चाहिँ युज गर्ने भयो होइन। भनेपछि अब युज गर्ने यसरी भयो भने अर्कोतिर यी चाहिँ यो तिनटै, यो दुईवटा इन्टरसेप्ट पनि सिग्निफिकेन्ट आयो र रेगुलर वर्किङको जुन क्याटेगोरी, त्यो क्याटेगोरीको भेरिएबल पनि हाम्रो डिटरमाइनिङमा चाहिँ त्यसको इफेक्ट चाहिँ हाई नै देखियो, त्यसरी त्यो पनि सिग्निफिकेन्ट देखियो, त्यसको हामीले कोफिसियन्ट चाहिँ सिग्निफिकेन्ट देखियो। र नन स्मोकर भन्ने भेरिएबल चाहिँ अलिक विक जस्तो भयो, किनभने यसको चाहिँ विक जस्तो डिटरमाइनिङ भेरिएबलको रूपमा रह्यो। यसमा चाहिँ त्यो भेरिएबल चाहिँ अलिकति विक जस्तो किन देख्यो भने त्यसको चाहिँ यो कोफिसियन्ट भ्यालु चाहिँ सिग्निफिकेन्ट देखेन, जुन which is 35, 0.35, 0.05 भन्दा सानो आएको भए चाहिँ सिग्निफिकेन्ट हुन्थ्यो भने अब 0.0 0.35 छ होइन। त्यो चाहिँ त्यति इफेक्टिभ अथवा त्यति डिटरमाइनिङ राम्रो खालको डिटरमाइनिङ खालको भेरिएबल होइन भन्ने चाहिँ यो हाम्रो क्यालकुलेसनले देखाएको छ है। भनेपछि अब हजुरले गर्दाखेरि मोडल चाहिँ गर्दा यो मोडल राख्यौँ भन्ने भन्नु पऱ्यो, स्याम्पल साइज कति कति थियो भन्ने भन्नु पऱ्यो र त्यसमा टी भ्यालुज र पी भ्यालु चाहिँ यस्तै यति थियो भनेर यो चाहियो, यो लेख्नु पऱ्यो रिपोर्टिङ पर्पजको लागि, यो लेख्नु पऱ्यो। अनि त्यसपछि बिचको राख्नु परेन, सरी यो हजुरले यो राख्नु पऱ्यो, बिचको यो स्ट्यान्डर्ड एरर त राख्नु पऱ्यो, यो पनि राख्नु पऱ्यो। रिपोर्टिङ गर्दाखेरि यसलाई पनि राखेर यो हाइलाइट्स गरेका सेल्सहरू राखेर यो मोडल राखेर अनि त्यसलाई एक्सप्लेनेसन चाहिँ हजुरले गर्नुपर्ने हुन्छ रिग्रेसन मोडलमा है। रिग्रेसनमा मैले यति मात्र भन्न चाहेँ अहिले। अब अलिकति क्वेसन्सहरू कन्सर्नहरू अलिक पछि गरौँला है। मैले अब एउटा हाम्रो एज स्केड्युल चाहिँ एउटा काई स्क्वायर भनेर मैले त्यहाँ राखेको थिएँ स्केड्युलमा, त्यसको पनि थोरै इन्ट्रोड्युस गराउँछु मैले हजुरहरूलाई। अब काई स्क्वायरको लागि काई स्क्वायरलाई चाहिँ टेस्ट अफ इन्डिपेन्डेन्स पनि भनिन्छ। काई स्क्वायर भनेको समय भ्यालु अलिक पछि छलफल गरौँला। यसलाई काई स्क्वायर टेस्ट, त्यसको लागि चाहिँ यसलाई टेस्ट अफ इन्डिपेन्डेन्स पनि भनिन्छ। टेस्ट अफ इन्डिपेन्डेन्स भनेर भनेको छ। अब यसको चाहिँ क्यालकुलेसन गर्नलाई अलिकति यो पनि म्यानुअल नै छ। यसको लागि फर्स्ट अब्जर्भ भ्यालुको माथिको यो टेबललाई युज गर्ने। अब त्यसपछि एक्सपेक्टेड भ्यालु, एक्सपेक्टेड एउटा टेबल जेनेरेट गर्नुपर्ने हुन्छ हामीले। एक्सपेक्टेड भ्यालु हामीलाई थाहा छैन अहिले होइन, कति हुन्छ, थ्योरिटिकल भ्यालुज के हुन्छ भन्ने कुरो थाहा छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ त्यो जेनेरेट गर्नु। यदि काई स्क्वायरको तपाईँले पढ्दाखेरि फर्मुलाजहरू छ भने एक्सपेक्टेड भ्यालु चाहिँ निकाल्ने तरिका भनेर यो यसको चाहिँ यो क्यालकुलेट गर्दा यो सेलको भ्यालु क्यालकुलेट गर्दाखेरि यसको टोटल भ्यालु इन्टु त्यो कोलुमको टोटल भ्यालु इन्टु यो रोको total value divided by overall total value भनेर यो फर्मुला चाहिँ तपाईँहरूले अब हेर्न सक्नुहुन्छ। गुगल सर्च पनि गर्नु सक्छ अथवा त्यो कुनै टेक्स्ट बुकहरू युज गऱ्यो भने यसरी क्यालकुलेट गर्ने भन्ने चाहिँ एक्सपेक्टेड भ्यालु क्यालकुलेट छ है। त्यो त अब्जर्भ माथिको अब्जर्भ भयो। अब यही यसमा चाहिँ मैले यो टोटल भ्यालुलाई फ्रिज गरिदिएँ, किनभने त्यो सेम भ्यालु चाहिँ सबै सेलमा एप्लिकेबल हुन्छ, त्यो फ्रिज गरिदिएँ। अब मैले यो फर्मुला कपी गरिदिएँ, पेस्ट गरिदिएँ। यो फर्मुला पेस्ट गरेर अब करस्पोन्डिङ सबैमा यो हेर्नुहोस् त, जस्तो मैले यो फर्स्टको सेल क्यालकुलेट गर्दाखेरि यो 207 हाइलाइट भएको छ, ब्लक गरेको छ, त्यसपछि 165 ब्लक गरेको छ, 282 भने अब दोस्रो क्यालकुलेट गर्दाखेरि यहाँ त फेरि ब्ल्याङ्क गयो, यो 207 भन्नेलाई मैले सिफ्ट गरिदिएँ, 117 पनि हाइलाइट भयो, 282 पनि हाइलाइट भयो। यसरी एक्सपेक्टेड सेल यो क्यालकुलेट गर्यो। अब यो गर्दाखेरि यो त फेरि ब्ल्याङ्कमा गयो, यसलाई पनि पुल गरेर ल्याएर मैले यता तानेँ भनेपछि कोलुमको र टोटल र रो टोटल दुइटै यसलाई युज भयो। त्यसपछि यसमा पनि गर्दाखेरि यो कोलुम टोटल पनि आउट गएको छ, रो टोटल पनि आउट गएको छ, यो दुइटैलाई सिफ्ट गरेर यता गरेँ है। अनि त्यसपछि गएर यसको क्यालकुलेट गर्दाखेरि कोलुम टोटल अझ फार वे पुगेको रहेछ, यसलाई समातेर ल्याएर यसलाई चाहिँ यता मैले ड्राग गर्दै ओके। त्यसपछि रो टोटल पनि यता आएको छ, कोलुम टोटल पनि सिफ्ट भएको छ, यो भने यसरी एक्सपेक्टेड भ्यालु क्यालकुलेट गरेँ। यो डेसिमलमा आएको छ, एक्सपेक्टेड भ्यालु क्यालकुलेट गर्दा केही भएन, त्यस तर पनि अब त्यसलाई चाहिँ डेसिमल हामीलाई खासै त्यो यसलाई मैले डेसिमल हटाइदिएँ। अब यो सम त समय भइहाल्यो, एकदम सिम्पल मैले समको फर्मुला युज गरेर यो सम चाहिँ निकालेँ। सम यस यतापट्टिको सम यो हो, त्यसपछि यसलाई कपी, यसलाई भयो यता सम पेस्ट। त्यस्तै गरी अब यताको सम यता चाहिँ सम गर्दा सिम्पल मैले समको फर्मुला युज गर्दै सम त्यही कपी पेस्ट ओके। भनेपछि अब माथिको टेबल चाहिँ हाम्रो एक्चुअलबाट आएको भयो भने यो चाहिँ एक्सपेक्टेड हामीले क्यालकुलेसन गरेर निक्लेको टेबल भयो। यसलाई अलिकति डिफ्रेन्ट कलरिङ दिन्छु म। अब हाम्रो क्यालकुलेसन, अब काई स्क्वायर भ्यालु चाहिँ chi square value, chi square test calculate गर्दाखेरि एउटा फर्मुला छ, यसलाई चाहिएन, यो ब्लक चाहिँ म पेस्ट गरिदिन्छु। काई स्क्वायर गर्दाखेरि एउटा फर्मुला हाम्रो चाहिँ काई स्क्वायर टेस्ट भन्ने यहाँ देख्न सक्नुहुन्छ। यदि काई त्यसमा एक्चुअल भ्यालुजहरू र एक्सपेक्टेड भ्यालुजहरू, एक्चुअल भनेको गिभन डेटा सेटबाट आएको भ्यालु हो, एक्चुअल भ्यालुज, त्यसलाई त्यो भ्यालुजहरूलाई त्यो सेलेक्ट गर्नु। एक्चुअल यो भनेको टोटल होइन कि खालि त्यो सेल भ्यालुजहरू मात्रै सेलेक्ट गर्नु, actual values, actual data range. त्यसपछि एक्सपेक्टेड भन्नु जुन अहिले हामीले क्यालकुलेट गऱ्यौँ, एक्सपेक्टेड क्यालकुलेट चाहिँ गर्नु भनेपछि अब एन्टर गर्दाखेरि यसले के देखायो त भने 0 पोइन्ट यो पी भ्यालु देखायो यसले सिधै। पी भ्यालु भनेको सिग्निफिकेन्ट देखायो यसमा। पी भ्यालु भनेको 0 सिग्निफिकेन्ट हो, जुन चाहिँ which is less than 0.05। P value चाहिँ 0.05 भन्दा सानो देख्यो भन्ने कुरो यसले देखाएको छ। यसलाई भनेपछि अब यो चाहिँ अब यसबाट यो सिग्निफिकेन्ट के देखियो त भन्दाखेरि रेगुलर यो वकिङ र यसको चाहिँ सर्टेन इन्टरेक्सन छ है भन्ने कुरो यसले चाहिँ नोटिस देखायो। यसमा यो रिलेसनसिप चाहिँ टेस्ट अफ इन्डिपेन्डेन्स होइन कि they are dependent these variables होइन, वकिङको र स्मोकिङको चाहिँ यो फ्याक्टर चाहिँ डिपेन्डेन्ट छ भन्ने कुरो यसले सिग्निफिकेन्ट टेस्ट देखायो। सायद डेटाले पनि अलिकति देखाउँछ कि हेरौँ, सपोर्ट गर्छ कि हेरौँ है त। जस्तो फर इक्जाम्पल रेगुलर वर्कर्स मान्छेहरू अलिकति हेल्थ सेन्सिटिभ हुन्छ पनि होला। अब रेगुलर वाकिङ गर्छु भने म स्मोकिङ पनि छोड्छु भन्ने जमात चाहिँ यो हाम्रो गिभन डेटाबाट अलिक बढी नै देखिन्छ, 100 जना देखियो होइन। रेगुलर वाकिङ पनि गर्ने, त्यसपछि गएर स्मोकिङ पनि नगर्ने मान्छेहरू, अथवा छोड्छु भन्दा पनि स्मोकिङ कहिले नगरेका मान्छेहरू, नन स्मोक होइन, नन स्मोकरहरू चाहिँ देखे जमात भने। अब पास्ट अब इरेगुलर वाकर चाहिँ के देख्यो त? इरेगुलर वाकरमा त स्याम्पल साइज चाहिँ हाम्रो फरक फरक त फरक छ, तर पनि यसो टेन्डेन्सी हेर्दा धेरै जसो इरेगुलर वाकर्स चाहिँ अलिकति अल्छी पनि भए, रेगुलर वाकिङ पनि नगर्ने र उनीहरूको स्मोकिङ गर्ने ह्याबिट्सहरू पनि भएका, आइदर उनीहरू करेन्टली स्मोक गरेका व्यक्ति अथवा चाहिँ विगतमा गरेका तर अहिले छोडेका भने यो सङ्ख्या पनि तलको सङ्ख्याभन्दा यो 9 र 8 भन्दा यो अलिकति सिग्निफिकेन्टै नम्बरहरू देखिन्छ भन्दाखेरि त्यो चाहिँ अलिकति त्यही भएर सम्बन्ध चाहिँ रेगुलर वाकिङ गर्नु र यो वाकिङ गर्ने ह्याबिट्स र स्मोकिङ ह्याबिट्सको बिचमा सम्बन्ध थोरै थोरै रहेछ भन्ने कुरो यो डेटा हेर्दा पनि देखियो र साथसाथै हाम्रो काई स्क्वायर टेस्टले पनि यो कुरो चाहिँ देखाएको अवस्था छ। भने काई स्क्वायर टेस्टको चाहिँ यसरी पनि युज गर्न सकिन्छ, तर फ्रिक्वेन्सी टेबलमा यसरी काउन्ट्सहरू गरेको अवस्थामा चाहिँ हामीले काई स्क्वायर युज गर्ने भयो, जसको लागि एक्सपेक्टेड भ्यालु हामी क्यालकुलेट गऱ्यौँ जोबाट, र अहिले एक्सपेक्टेड भ्यालु अब्जर्भ भ्यालु जो क्यालकुलेट गरेर फ्रिक्वेन्सी भने एक्सपेक्टेड चाहिँ हामीले यसरी काई स्क्वायरको फर्मुला युज गरेर गऱ्यौँ। भनेपछि यसले मैले काई स्क्वायरको पनि एउटा सानो तपाईँहरूलाई इन्ट्रोड्युस गराइदिएँ है। अब एउटा बाँकी रह्यो मेरो स्केड्युलमा, त्यो पनि म भनिहाल्छु, अनि त्यसपछि अलिकति छलफलमा जाउँला थोरै समय पनि। एउटा मैले लास्टको स्केड्युल तपाईँहरूलाई यदि भन्यो भने मैले एउटा गर्नुपर्ने पिभोट टेबल भन्ने लास्टमा एउटा बाँकी रह्यो। त्यो पिभोट टेबलमा अलिकति सायद तपाईँहरूले पिभोट टेबल त धेरैले युज गरेको पनि हुनसक्छ, तैपनि म अलिकति देखाइदिन्छु यो गरेर थोरै। यो चाहिँ मैले यो हाम्रो डेटा सेटलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि पिभोट टेबल इन्सर्ट भन्नेमा पिभोट टेबल भन्ने लेफ्टमा कर्नरमा देख्न सक्नुहुन्छ। टेबल ग्रुप्सभित्र पिभोट टेबल गरेर त्यो डेटा रेन्ज त्यसले सेलेक्ट गर्यो। त्यसपछि एक्जिस्टिङ टेबलमा गर्ने कि अथवा डिफ्रेन्ट टेबलमा, मैले चाहिँ अब एक्जिस्टिङ टेबल वर्कसिटमै गर्छु भनेर भने अब कहाँ राख्ने त त्यसलाई भनेर चाहिँ त्यसले सोध्यो। सेल्स मैले चाहिँ सबभन्दा फार अहिले भएका मध्ये सबभन्दा लास्टमा राख्छु, अरूलाई इन्टरफेयर गर्दैन त्यसले भनेर सबभन्दा लास्टमा राख्न चाहेँ। सबभन्दा लास्टमा चाहिँ मैले बिएन सेल वानमा राख्नु भनेर चाहिँ यसलाई भने एक्जिस्टिङ वर्कसिटको। ओके, त्यसले त्यस्तो खालको एउटा टेम्प्लेट दियो। अब टेम्प्लेट दियो र भेरिएबल्स पनि दियो है। भेरिएबल्सहरू माथि लिस्ट गर्यो यो ब्लक्समा। अब त्यसलाई हामीले चाहिँ यो तलको ब्लक्सहरूमा चाहिँ म्यानेज गरेर अब चाहिँ हामीले टेबल्सहरू हिजोको जस्तो टिडियस प्रोसेस नगरिकन फ्रिक्वेन्सी टेबलै हेरौँ नि त। त्यसमा एउटा त रेगुलर वाकरलाई मैले रोजमा राखिदिएँ, रेगुलर वाकर भेरिएबललाई, अनि स्मोकिङ ह्याबिट्सको चाहिँ जुन छ त्यसलाई कोलुममा राखिदिएँ र अब त्यसपछि यो दुइटा मध्ये एउटा कुनैलाई छानेर भ्यालु चाहिँ मैले भ्यालुज भन्ने यहाँ छ, समेसन र भ्यालुज भन्ने ठाउँमा ल्याएर राखिदिएँ। अब एउटा टेबल जेनेरेट गर्यो। अब के जेनेरेट गर्यो त हेरौँ। सही गरेँ कि गरेन। ओके, यो चाहिँ के गर्यो त, हामीले खोजेको टेबल आयो कि आएन फेरि भनेर हेरौँ। एकछिन मैले यसलाई अफ गरिदिन्छु। अब यहाँ के क्यालकुलेट गरेर रहेछ यसले भनेर यसलाई समेसन क्यालकुलेट, मलाई काउन्ट्स मात्रै दिनु भनेर भनेपछि हेर्नुहोस् त, इरेगुलर वाकरको अघिको हाम्रो जुन टेबल थियो त्यससँग कम्पेयर गरौँ एकचोटि है। जस्तो 107वटा इरेगुलर वाकर र यो चाहिँ स्मोकरको चाहिँ जेरो कोडिङ भएको 107वटा, अनि 100वटा, अनि 19वटा, अनि 9वटा फ्रिक्वेन्सी, अनि 39वटा, अनि 8वटा जग्गा जम्मा टोटलमा 165, 117वटा, तल चाहिँ 207 एन्ड सो अन। जुन हिजो हामीले त्यति लामो रिगरस प्रोसेस गरेर यो चाहिँ क्यालकुलेट गरेका थियौँ, यो टेबल हिजो गरेका थियौँ, त्यही टेबल अहिले त एक सेकेन्डमा आयो होइन। हिजो हामीले बुझ्नलाई प्रयास गरेका थियौँ कसरी निस्किन्छ, के गर्न सकिन्छ पिभोट टेबल युज नगरिकन भने, त्यही कुरो अहिले आधा मिनटभित्र यही फ्रिक्वेन्सी टेबललाई हामीले यसरी क्यालकुलेट गऱ्यौँ भनेपछि यसरी खालका टेबुलेसनहरू बनाउनुको लागि चाहिँ पिभोट टेबल फङ्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरो मैले देखाउन चाहेँ अहिले। अब नेचर छ। अब जस्तो अर्को टेबल, यो तल्लो टेबल पनि हेरौँ नि त, यो तल हामीले चाहिँ यही खालको टेबलमा हिजो एभरेज उनीहरूको रनिङ क्यापासिटी अथवा रनिङ टाइम टेकन होइन भनेर क्यालकुलेट। अब यही टेबललाई एकचोटि म फेरि त्यसैमा पिभोटमा फेरि तुरुन्त गर्न सक्छु। हिजो त्यत्रो लामो प्रोसेस गऱ्यौँ भने अहिले अब यसलाई के गरौँ भने यसमा तपाईँले यो भ्यालुजहरू हेरौँ न। अहिले चाहिँ के छ, समरी भ्यालु चाहिँ तपाईँ काउन्टसम्म, अब एभरेज भ्यालु क्यालकुलेट गर्नु भने मैले दिएँ है। अब यो एभरेज आयो कि आएन यो चाहिँ हेर्नु छ फेरि। एभरेज तर के एभरेज आयो, अप्सन्स यसरी यसको पो एभरेज दिएछ होइन सेलको। यस्तो त हुनुपर्ने, के के भयो? Sum maximum यसको चाहिँ ए ओके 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 सरी, म चाहिँ किन भएन भने मैले अब पाएँ त्यसको सल्युसन चाहिँ एभरेज त छान्यौँ, तर हामीले चाहिँ यो अघि फ्रिक्वेन्सी टेबल हेर्नु छान्यौँ भने अब यसलाई फ्रिक्वेन्सी होइन, हामीले त रनिङ टाइम्सको एभरेज निकाल्नु खोज्यौँ नि त। रनिङ टाइमको एभरेज निकाल्यो भने त्यो रनिङ टाइमलाई मैले प्लटिङ गर्ने। अब हेर्नुहोस् त, यो चाहिँ एभरेज होइन, यो सममा होला, यो एभरेज चाहिएको। ओके, अब यो एभरेज भ्यालुलाई डिसिमल धेरै भएपछि ल हेर्नुहोस् त, अघिको हाम्रो जुन टेबल थियो माथिको चाहिँ टेबलमा रेगुलर हेलो,
हजुर सर,
के भयो, इन्टरप्ट भयो एकछिन है। हजुर
भन्नुभयो।
त्यही त, अब देख्नुभयो, देख्यो देख्यो
आइरहेछ, आइरहेछ।
देख्नु भएको छ? ओके, अब मैले हेर्नुहोस् त, यो टेबलबाट हेर्नुहोस् त, जस्तो उदाहरणको लागि यो वान फर यो रोमा भएको चाहिँ यो वान भनेको चाहिँ रेगुलर वाकर होइन, रेगुलर वाकर र जेरो भनेको चाहिँ अब नन स्मोकरले 5.38 मिनट्समा चाहिँ उनीहरूले त्यो डिस्टेन्स ट्राभल गर्दछ 1 किलोमिटर। जुन त्यो चाहिँ हिजो हामीले म्यानुअली गरेको छ, मिलेको मिलेन, म्यानुअल त होइन, अटोमेसन त अटोमेसन हो, तर त्योबाट 5.38 हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस् त 5.3 5.4 भनेको 5.38 हो होइन। ल एउटा मात्र डेसिमल राख्ने हो नि त होइन। अब हेर्नुहोस् त यी 7.5, 5.4, 6.5, यहीलाई कपी एकचोटि गरौँ न, त्यसमा जस्ट कम्पेयर हान्नलाई है, कम्पेयर हान्नलाई मैले चाहिँ यसलाई मैले उता लगेर कपी गर्छु र पेस्ट गरिदिन्छु। एउटा यससँग जस्ट मैले कम्पेयर मात्रै गर्नु खोज्छु। ओके, ल ठिक छ, ठिक छैन है। ल यसैबाट देखेँ नि त होइन त, यी 5.11 एउटा मात्र डेसिमल राख्नुहोस् त। ल हेर्नुहोस् त, 7.5, 5.4, 6.5, 7.5, 5.4, 6.5, अनि त्यसपछि 7.3, 5.8, 6.8, 7.4, 6.2, 7.2 भनेपछि 7.4, 5.5, 6.6, होइन। भने यसरी पिभोट टेबल फङ्सन युज गरेर तपाईँ इन्स्टेन्टली यस्ता खालको समरी टेबल्सहरू डेभलप गर्न सक्नुहुन्छ। त्यसैले मैले हिजो चाहिँ तपाईँहरूलाई अलिकति उकालो बाटोमा लगेँ, अलिकति अप्ठ्यारो बाटोमा लगेँ तपाईँहरूलाई बुझाउनुको लागि, होइन, डेटाको सिस्टम, डेटाको नेचर कसरी चाहिँ पिभोट टेबल नगर्दा पनि हामीले चाहिँ क्यालकुलेट गर्ने भन्ने अलि अप्ठ्यारो बाटो लगेर अब पिभोट चाहिँ मैले अलि सजिलो बाटोबाट देखाएँ, फेरि त्यही कुरो पनि सजिलो गर्न सकिन्छ भनेर देखाएँ। हुन्छ, पिभोटको चाहिँ मैले यति मात्र भने। ल, भनेपछि अब मोटामोटी चाहिँ मैले यो गिभन स्केड्युल छ। फर्स्ट डेमा हामीले चाहिँ मेजर्सहरू डिस्पर्सन, सेन्ट्रल टेन्डेन्सी, डिस्ट्रिब्युसनका मेजर्स क्यालकुलेट गऱ्यौँ। दोस्रो दिन हामीले ग्राफिकल मेजर्सहरूमा ध्यान दियौँ। तेस्रोमा चाहिँ फेरि त्यो ग्राफिकलमा पनि नर्मालिटी प्लट र नर्मालिटी टेस्टमा कुरा गऱ्यौँ। हिजो चौथो दिनमा चाहिँ, अस्ति चौथो दिनमा चाहिँ F test, independent sample test, P टेस्टको कुरा गऱ्यौँ भनेपछि अनि त्यसपछि हिजोको दिनमा हामीले त्यो सकेर अनि त्यसपछि अब आजको दिनमा चाहिँ हामीले हिजोको दिनमा चाहिँ एनोभाको लागि अलिक बेसिकली फोकस गरेका थियौँ भने आज चाहिँ हामी regression, two way ANOVA with replication, chi square र पिभोट टेबल चाहिँ मोटामोटी कभर गऱ्यौँ है। भनेपछि हामीले जुन एज प्लान चाहिँ कभर गर्ने प्रयास गऱ्यौँ। यहाँहरूले पनि आफ्नो जिज्ञासाहरू पनि राख्नुभयो, केही कुरो लर्निङ्सहरू भयो भने पनि हामीले आशा गर्छौँ। केही छ हजुरहरूको केही जिज्ञासा, कन्सर्न्स, क्वेसन्स? हाम्रो यो सिकाइ यो 4 5 5 6 दिनको बसाइले केही हजुरहरूको अन्डरस्ट्यान्डिङलाई अलि भनौँ न फेरि बिर्सेका कुरालाई यसो सम्झाउने अथवा केही कुरो नयाँ सिकेको जस्तो अनुभव भएको छ अथवा केही ग्याप्सहरू छ? डेफिनेटली यतिको समयले, यति 5-6 घन्टाको समयले मात्रै सबै चिज हाम्रो चाहिँ थरो अन्डरस्ट्यान्ड, हाम्रो स्किल्सहरू डेभलप हुन्छ कम्प्लिटली भन्ने पनि होइन। यो चाहिँ एक काइन्ड अफ एक्सपोजर जस्तो पनि भयो होइन, युजिङ the Excel फङ्सन्सहरू युज गरेर।
हजुर सर, यो क्लास चाहिँ हेल्पफुल भयो रिकल गर्नको लागि र अब कसरी युज गर्न सकिन्छ भनेर जे होस् एकदमै हेल्पफुल भयो।
हजुर, अब यो सबै मैले पनि आफैले लर्निङ नै, सेल्फ लर्निङमै आधारित हुन्छु होइन। गुगल सर्च नै सबभन्दा फर्स्ट क्वेसन चाहिँ तपाईँहरूको अब के हो त इस्यु, हामीले कसरी एड्रेस गर्ने, के गर्ने भन्ने कुरा पहिला थाहा पाउनु पऱ्यो। के गर्ने भनिसकेपछि कसरी गर्ने भन्ने प्रोसेस छ। अब अहिले युट्युब्सहरू अभाइलेबल छ होइन, गुगल सर्चहरूमा धेरै कुरो रिसोर्सहरू अभाइलेबल छ। पहिला पहिला त अब टेक्स्ट बुक फोकस हुन्थ्यो, अब त्यसरी टेक्स्ट बुकबाट कति बुझिन्थ्यो कति हुँदैन थियो हुन्थ्यो, तर अहिले धेरै मिडियाहरूले गर्दा पनि हामीले चाहिँ लर्निङ सेयरिङहरू अवसरहरू भएको छ। हुन्छ, अनि के आजको सेसन्सबाट चाहिँ केही अलिकति थोरै अनक्ल्यारिटीमा यसो अलिकति क्ल्यारिटी चाहिन्छ भन्ने केही लागेको छ?
तर मेरो आनोभा गर्दाखेरि चाहिँ मेरो अगाडि अलिकति छुट्यो आज, त्यसैले त्यो एकदमै ब्रिफली रिक्याप गरिदिनुहुन्छ कि?
ए ओके, ल ल, ओके ओके ओके, ल म एकदम ब्रिफली है त। एनोभामा हिजो मैले एउटा मोडल डेमोन्स्ट्रेसन गरेको थिएँ तपाईँलाई होइन, तपाईँहरूलाई हिजोको सिटमा गएँ, मैले के भनेको थिएँ भने रेप्लिकेसन नम्बरहरू चाहिँ यसरी इक्वल नम्बर अफ रेप्लिकेसन हुनुपर्छ होइन, एउटा मात्रै उमा होइन, विभिन्न रिसर्चमा यस्तो रेप्लिकेसन गरिन्छ। यो चाहिँ जस्तो इरेगुलर यहाँ छ नि होइन, 5वटा रेप्लिकेसन देखिन्छ यो मोडल हिजोकोमा, 1 2 3 4 5 रोजहरू। त्यस्तै गरी रेगुलर वर्करमा पनि 1 2 3 4 5 5वटा रेप्लिकेसन देखिन्छ भने यताबाट दुईवटा क्याटेगोरिज के हो त, एउटा चाहिँ स्मोकिङ भन्ने भेरिएबल एउटा फ्याक्टर भयो, अर्को चाहिँ वकिङ भन्ने अर्को फ्याक्टर, दुईवटा फ्याक्टर भयो भने यसलाई टु एनोभा भने हो। रेप्लिकेसन गर्ने हुनाले विथ रेप्लिकेसन भन्ने हो है। यो चाहिँ हिजो त्यतिसम्म भएको थियो। अब आज चाहिँ हामीले के गरेको थियौँ भन्दा जस्तो पहिला यो डेटामा हामीले हेर्दाखेरि यो नन स्मोकर, पास्ट स्मोकर र करेन्ट स्मोकर र रेगुलर वर्किङ र इरेगुलरमा हेर्दा सेल काउन्ट्सहरू गर्दाखेरि म्याक्सिममको कुरो छोडौँ धेरैमा होइन, मिनिमम चाहिँ के रहेछ भने 8वटा मात्रै त्यस्तो रेस्पोन्डेन्ट रहेछ, आठजना मात्रै जो चाहिँ करेन्टली स्मोकिङ गर्छ र तैपनि करेन्टली स्मोकिङ गर्छ र रेगुलर वर्किङ गर्छ, 8वटा भनेपछि हामीले रेप्लिकेसन गर्न सकिने मिनिमम काउन्ट्स भनेको जम्मा 8वटा रेप्लिकेसन गर्न सकिने रहेछ। अरू धेरै हामी 100वटा 150वटा रेकर्ड्सहरू चाहिँ इन्डिभिजुअल्स भएर भएन, 8जना चाहिँ त्यो क्यारेक्टरिस्टिक भयो भने त्यसैले त्यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले यही डेटाबाट सेलेक्ट गऱ्यौँ। जस्तो भनौँ फर इक्जाम्पल यो फर्स्ट रोको डेटा हेऱ्यो भने के रहेछ त, 0 0 को 0 भनेपछि यो चाहिँ 0 इरेगुलर वर्कर रहेछ। त्यसपछि गएर यो 0 भनेको नन स्मोकर रहेछ भने यो चाहिँ कुन क्याटेगोरीमा बिलङ गर्ने रहेछ त भन्दाखेरि यो चाहिँ इरेगुलर, यहाँ 0 छ यहाँ 0 छ भने चाहिँ इरेगुलर र नन स्मोकरमा यो फल गर्ने रहेछ होइन। त्यसको चाहिँ करेस्पोन्डिङ टाइम चाहिँ 8 मिनट रहेछ भने यसरी यस्ता खालको सेलेक्सन यो फिल्टर गर्दै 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 सेलेक्ट गर्दै फिल्टर गर्दै सेलेक्ट गर्दै राख्दाखेरि हाम्रो के देखियो त भने यो 8वटा रेप्लिकेसनमा यी अब एकजना व्यक्ति चाहिँ यो रेप्लिकेसन एकजना दुईजना आठजना व्यक्ति चाहिँ त्यहीबाट डाटा सेलेक्ट गरेर आउँदाखेरि इरेगुलर वर्कर र नन स्मोकर 8जना देख्यौँ। त्यस्तै गरी 8जना चाहिँ इरेगुलर वर्कर र पास्ट स्मोकर छानेर ल्यायौँ, देख्यौँ भन्दा पनि नम्बर धेरै भए तापनि हामीले स्याम्पल त्यसरी गऱ्यौँ। अनि अर्को चाहिँ करेन्ट स्मोकर र इरेगुलर वर्कर 8जना चाहिँ उनीहरूको टाइम यहाँ राख्यौँ भने त्यस्तै गरी रेगुलर वर्करको पनि नन स्मोकर 8जनाको डेटा यहाँ राख्यौँ, रेगुलरको पास्ट स्मोकर यहाँ राख्यौँ, रेगुलरको करेन्ट स्मोकर यहाँ राख्यौँ होइन। त्यसरी 8वटा रेप्लिकेसन हुने भयो। अब अनि यसमा टु फ्याक्टरमा जाँदाखेरि अनि त्यसपछि टु फ्याक्टरमा हामीले तपाईँ त्यो ANOVA two factor with replication भन्ने सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि यस्तो टेबल आउँछ। यो टेबल आइसकेपछि यसमा चाहिँ यो दुई किसिमको तिन किसिमको एनालाइसिस गरेको टेबलहरू हामीले छ। एउटा चाहिँ इरेगुलर ब्लक्सलाई मात्र उसले एनालाइज गरेको छ, यो माथिको ब्लक्सलाई मात्रै, अथवा यसलाई कलरफुल गर्दा पनि हुन्छ होला। इरेगुलर ब्लक्सलाई मात्रै म एउटा कलर दिन्छु, यो चाहिँ यसलाई एउटा कलर दिएँ, अर्को चाहिँ अर्को कलर दिएँ भनेपछि यो ब्लक्समा उसले फर्स्ट चाहिँ एनालाइसिस गरेर पनि हेर्छ यसरी है, ब्लकमा गरेर हेऱ्यो। यो चाहिँ इरेगुलरको मात्रै देखाउँदाखेरि इरेगुलरको हामीले नोटिस गर्ने भनेको इरेगुलरको ओभरअल यो रनिङ टाइम कति लिएर दिएछ त एभरेज ओभरअलमा। यहाँ चाहिँ तिनटै ब्लकको देखिन सकिन्छ, non smoker, past smoker, current smoker for irregular. त्यस्तै गरी non smoker, past smoker for रेगुलरको तल ब्लक्सबाट देखिन्छ होइन। त्यसपछि ओभरअल चाहिँ यो non smoker, past smoker, current smoker यहाँ देखिन्छ। अब एभरेज भ्यालु चाहिँ हेर्दाखेरि यो चाहिँ इरेगुलर वर्कर्सको एभरेज भ्यालु चाहिँ 7.33 मिनट्स लाग्दो रहेछ भने अनलाइक रेगुलर वर्कर्सको चाहिँ एभरेज भ्यालु टोटलमा अन एभरेज चाहिँ उनीहरूले 5.67मा मिनटमा कभर गर्दो रहेछ भने यो चाहिँ दुइटाको चाहिँ नोटिसेबल डिफ्रेन्सहरू देखियो, यो 7.5 भर्सेस 5.5 होइन। भने यो चाहिँ यसमा चाहिँ अब सिग्निफिकेन्ट डिफ्रेन्स डेटाले पनि देखायो भने अर्को चाहिँ अब यो नन स्मोकर पास्ट स्मोकर उनीहरू गर्दाखेरि सबै खालको क्याटेगोरी अफ स्मोकर्स क्याटेगोरीहरूमा चाहिँ उनीहरूको टाइम चाहिँ त्यति चेन्ज देखिन, किनभने सबैले 6 मिनटभन्दा 6.21, 6.45, 6.8 6 मिनटभन्दा बढ्ने समयको लिएको अवस्था देख्यो भने यो भेरिएबलमा चाहिँ त्यति सिग्निफिकेन्टली डिफ्रेन्स देखिएन, तर यो रेगुलर र इरेगुलर वकिङको भेरिएबलमा चाहिँ सिग्निफिकेन्ट देखियो भन्ने कुरो तलको एनोभा टेबलले पनि देखाएको अवस्था छ। यी अब एनोभामा चाहिँ यो कोलुम भनेको यो यताबाट भयो, यता भनेको चाहिँ स्मोकिङ सम्बन्धी कोलुममा आयो, यो चाहिँ रो सम्बन्धी भनेको रेगुलर वकिङ र इरेगुलर चाहिँ यसमा आयो। त्यसरी यो चाहिँ सिग्निफिकेन्ट आयो है, यसमा आयो, तर यो स्मोकिङको चाहिँ इन्सिग्निफिकेन्ट आयो भन्ने कुरो यसले देखायो, यसले देखाएको अवस्था छ होइन। त्यसरी यो खालको एनालिसिस चाहिँ एनोभाबाट गर्ने हो। र रिपोर्टिङको लागि त्यसैको पी भ्यालु र करेस्पोन्डिङ एफ भ्यालु र त्यो कुन कुनका चाहिँ अब भेरिएबल हो र इन्टरेक्सन, त्यसमा इन्टरेक्सन इफेक्ट पनि इन्सिग्निफिकेन्ट देखियो, त्यो कुरो चाहिँ सेलेक्ट गरेर रिपोर्टिङमा राख्नुपर्छ भन्ने कुरो छलफल गरेको थियो।
हजुर, हस् सर।
हस् हस्, अब यहाँहरूले यति भएपछि आफ्नो मा होइन सर्च गर्दै हेर्दै अन्डरस्ट्यान्डिङ गर्दै बिस्तारै गर्दा पनि बुझ्नुहुन्छ होला। हस्, हुन्छ। नेक्स्ट निशेषजी, टाइम पनि लामै गइसकेको छ।
हजुर, सरलाई फेरि हिजो मैले खासमा एक्सटेन्ड भएको अलिक थाहा भएन, हिजै भन्दै धन्यवाद दिइसकेको थिएँ।
हजुर।
फेरि म सरलाई फेरि एकचोटि हाम्रो एआइटी अलुमनाई एसोसिएसन र सबै अलुमनाईको तर्फबाट, पार्टिसिपेन्टको तर्फबाट धन्यवाद दिन चाहन्छु। सरले आफैले इनिसिएट गरेर म यो एउटा सेयर गर्छु भन्ने कुरामा हामीले यो सरको यो इनिसिएट गर्नुभएकोले हामी अरू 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 प्रोग्रामहरू पनि हामी कन्टिन्यू गर्ने प्लान गर्दैछौँ। र त्यही भन्दै यो ट्रेनिङमा आउनुभएकाहरूलाई पनि धेरै धन्यवाद। र धेरैजनाले रेजिस्टर गर्नुभए पनि पार्टिसिपेन्ट चाहिँ एक्चुअली कम आउनुभयो, त्यसको लागि अलिक मैले किन चाहिँ अलिक बुझ्नु सकेको छैन। तर त्यो फेरि अर्को ट्रेनिङहरू अझै पार्टिसिपेन्ट अझै बढ्ला भन्ने पनि आशा गर्छु। र सबैजना हामीले भिडियो चाहिँ मैले जति रेजिस्टर गर्नुभएको छ सबैजनालाई पठाइदिएको छु। उहाँले केही गरी अब आउनु नसक्नु भएको या के नभएकोले पनि उहाँलाई पनि फाइदा होला भन्ने किसिमले पठाइदिएको छु।
त्यही भन्दै म सबैजना पार्टिसिपेन्टलाई पनि धन्यवाद र स्पेसली बसन्त सरलाई धन्यवाद दिँदै यो यसपालिको यो 6 दिनको भनौँ 5 दिन थियो, 6 दिनको ट्रेनिङ यहीँ एन्ड भएकोमा हामी एन्ड भयो आजदेखि। अब हामी अरूको प्रोग्रामहरूमा हजुरहरूलाई कम्युनिकेट गर्दै जानेछौँ र त्यही भन्दै म आजको ट्रेनिङ यहीँ क्लोज गर्ने अनुमति चाहन्छु है।